नहुँदाखेरि कट्टीमा सल्लिनीमा घाम कहाँ झर्यो, बर्को झाङमा झरेपछि 8 बज्छ भनेर समयको अनुमान गरेको गाउँमा मैले न्याय गर्नु सकेँ कि सकिनँ, तर मैले कोसिस गरेँ। त्यसको निम्ति हाम्रो बसन्तजीलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो गाउँपालिकाको अध्यक्ष लगायतका यहाँ वडा अध्यक्षहरूले पनि मलाई स्मरण गराउनु भएको थियो। मलाई लाग्छ टेम्के मैहुलाई मैले न्याय नै गरेको छु। कुन ठाउँमा उभिएर न्याय गरेको तपाईँले यो पनि बुझिदिनुहोस्। मैले ठुला ठुला अर्थ मन्त्रालयहरू सम्हालेको भए त्यही अनुसारको न्याय हुन्थ्यो होला, भौतिक मन्त्रालय सम्हालेको भए त्यही अनुसारले न्याय हुन्थ्यो होला, संस्कृति पर्यटन र नागरिक उद्यान सम्हाले त्यही अनुसारले मैले न्याय गरेँ कि यहाँ एउटा हाम्रो सांस्कृतिक प्रतीक स्थापना भएको छ यो 20 लाख रुपियाँको। धेरै धेरै धन्यवाद। अन्तिम घडीमा पनि तपाईँले बनाउन सक्नुभयो। यो पार्क बनाउँदाखेरि पसिना बगाउने ती श्रमिकहरूलाई म लाल सलाम भन्न चाहन्छु, आदरले म झुक्न चाहन्छु। तपाईँहरू नभएको भए यो बन्थेन। यहाँ माथि धाइपा मन्दिरमा पनि मैले पैसा पठाएको छु, त्यहाँ माथि डाङडुङ्गे गुम्बामा पनि पठाएको छु, सल्लिनी र हिले खोलालाई जोड्नको निम्ति 25 लाख रुपियाँ पैसा त्यहाँ पनि पठाएको थिएँ। अनि उतापट्टि सिंह देवी सिंहेश्वरी साकेला पार्कमा पनि पठाएको छु। उता अब पान्धारे बजार जाँदाखेरि तपाईँले हेरिराख्नु भएको होला, त्यहाँको पोखरी, त्यहाँ बन्दै गरेको सांस्कृतिक घर भवन, माथि र ढुङ्गे बगैँचातिर जाने बाटो, ती सबैमा मेरो योगदान छ। त्यसमा वडाध्यक्ष र हाम्रो गाउँपालिकाको अध्यक्ष र पदाधिकारीको पनि योगदान छ। उहाँहरूले सक्रियता र तदारुकताका साथ इच्छा शक्ति नदेखाएको भए बजेटहरू फ्रिज हुन्थ्यो होला। नेपालमा त यो चलन पनि छ। अब हामी अहिले धेरै काम हामीले गर्नु छ। बाटोघाटो आयो, पिच बनाउन सकिएको छैन। चतारामा नुन बोक्नु भएको यही जीवन, ती पुलहरूमा नदीहरूमा हामीले पुल हाल्न सकेका छैनौँ। हाम्रा अनगिन्ती आकाङ्क्षाहरू हामीले पुरा गर्नुपर्नेछ, तर त्यो बिस्तारै पुरा हुँदै जानेछ। यति हो कि तपाईँले जिताएर पठाएको प्रतिनिधिमा सापेक्षिक इमान्दारिता छ कि छैन, यही आजको मान्छे जाँच्ने कसी हो जस्तो मलाई लाग्छ। आज थुप्रै कुरा यहाँ राजनीतिको कुरा म तपाईँहरूसँग गर्न आएको छुइनँ। तपाईँहरूले रेडियोको माध्यमबाट, तपाईँले टेलिभिजनको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट तपाईँहरूले देशको राजनीतिक घटनाक्रम हेरिराख्नु भएको छ। तपाईँहरूको लागि चित्त बुझिराखेको छैन, तर पनि हामीले हाम्रो ठाउँबाट सक्दो आफ्नो स्थानमा उभिएर पहल गर्ने, आवाज उठाउने कामहरू गरिराखिएको छ। हामी त प्रकृतिको लयमा हिँड्ने समुदाय, यो माझ किराँतमा जन्मिएको मान्छेहरू, हामी विभिन्न धर्म संस्कृतिमा उनिएका समाज, हाम्रो आफ्नै पहिचान छ, हाम्रो आफ्नै मूल्य मान्यता छ। सबै सबै संस्कृतिहरूको उत्तरोत्तर प्रगतिको कामना, शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र अहिले अब 3 बजिसकेको छ, 3 बजेर पनि पार भइसकेको छ। अब हामीले धेरै गन्थन मन्थनतिर नजाउँ। तपाईँहरूको यो नृत्य प्रतियोगिता, साकेला प्रतियोगिता पनि छ। भव्य ढङ्गले तपाईँहरू प्रतियोगितामा भाग लिनुहोस्, आफ्नो धित मरिन्जेल नाच्नुहोस्, सुम्लिमा र पारुहाङसँग आशीर्वाद माग्नुहोस् र फेरि आउने उधौलीमा भेट्ने बाचा बन्धन गर्दै आफ्नो सम्बन्धहरूलाई पुनर्स्थापित र पुनर्बहाली गर्दै छुट्नुहोस्। यही सप्रेम शुभकामनाको दुई शब्दसहित मेरो भनाइ अन्त गर्दछु। हस्त सबैलाई नमस्ते, धन्यवाद।